नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु साथीहरू। अनि आज चाहिँ किन यस्तो गेटअप भन्नुहुन्छ होला, म चाहिँ जीवनमा पहिलोचोटि टमाटर टिप्न जाँदैछु। फेरि पनि मेरो च्यानलमा स्वागत छ है। नयाँ कोही हुनुहुन्छ भने मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भन्दै अब चाहिँ म खेततिर लाग्छु। तपाईँहरूलाई तातो चर्को घाम चखाउँछु है त, म सँगसँगै हजुरहरूलाई पनि हेर्दै गर्नु होला है त। हेर्नु है साथीहरू, यति धेरै घाम चर्को छ, यति धेरै घाम चर्को छ कि कुरै नगर्नु। म चाहिँ आइया क्रेट बोकेर जाँदैछु। यस्तो डेन्जर घाम छ, यस्तो डेन्जर घाम छ कि साथीहरू। यहाँ मम्मीहरू चाहिँ टिप्दै हुनुहुन्छ। आज ड्याडीलाई अलि सन्चो भएन, त्यही भएर ड्याडीको साटो म आइदिएको। ए मम्मी कताबाट कता हुनुहुन्छ? कति छ, डरै लाग्छ मलाई। ए खुट्टा फेरि यहाँ काटेर आफ्नो टमाटर हेर्नु त, यहाँ यस्तै पाकिसकेको छ। थोरा हुन्छ त यो टिप्दा। टोपी नै छैन रहेछ, कस्तो अनुहार पोल्ने रहेछ, जानु खोजेर लिएर आउनु। छैन हेरेको, त्यहाँ पनि छैन, क्रेटमा पनि छैन। राम्रो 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 मोबाइलै फुट्ने।
यतातिर त तातो लाग्छ क्या त।
यता हुनुहुन्छ मम्मी, यस्तो छ। मम्मी त टिलिक्कै टल्किनु भएछ, टोपी पनि। यता हुनुहुन्छ भाउजू, हेलो। यस्तो तातो घाममा टमाटर टिप्दै हुनुहुन्छ। अनि म पनि आइसकिसकेँ। यता हेर्नु त कस्तो भइरहेछ।
गर्मी भइरहेछ घाममा, कस्तो भन्नु
आज ड्याडीलाई सन्चो छैन अरे, रुगा लागेको छ अरे साथीहरू, त्यही भएर ड्याडीको साटो म आइदिएको। पाकेको छ कि टमाटर चाहिँ बोटको भएभरको सबै पाकेको छ। मलाई चाहिँ पुरा कुखुरा व्यापारी येल्लो ज्याकेटमा अनि व्हाइट ग्लोभ्स लाउँदाखेरि कुखुरा व्यापारी जत्तिकै दिएछ साथीहरू। ल अब आज चाहिँ दुईवटा बुहारी अनि सासू मिलेर टमाटर टिप्छौँ है त। हजुरहरू पनि हेर्दै गर्नु होला, हामी सँगसँगै हाम्रो खेत डुल्नु होला। अनि यहाँको चर्को घाम त देखिहाल्नु भयो कति डिग्री छ भनेर, तपाईँलाई हेरेर भरे अपडेट गराउँछ है त। भन्दै अब चाहिँ हामी तिनजना टमाटर टिप्नतर्फ लाग्यौँ। जीवनमा पहिलोचोटिको पहिलो अनुभव सेयर गर्छु हजुरहरूलाई अहिले एकछिनमा। मान्छे त आलु त के उसिन्नु, त्योभन्दा बेसी त पसिनाले मान्छे उसिन्ने रहेछ। हेर्नु त यहाँ यस्तो चर्को घाममा म चाहिँ गरी खान नसक्ने रहेछु साथीहरू। आजैबाट थाहा हो, पहिलो एक्सपिरियन्सबाटै। मम्मी चाहिँ हुनुहुन्न, टोपी ल्याइदिनु जानुभएको छ। जेठानी देउरानी मिलेर टिपेको। म त मर्छु कि क्या हो, तातो घामले यहीँ पुक्लुक्कै जान्छु जस्तै छ। यस्तो पाकेछ, फेरि पाक्नु पनि हेर्नु नि कति धेरै पाकिछ एकैचोटि। ल
पसिनाको धारा जान्छ यसरी नाकबाट,
अलिक कसेर बोल्नु है,
पसिनाको धारा जान्छ भनेको के टप टप चुन्छ न।
कहाँ कहाँबाट चुन्छ चुन्छ। यसरी टिप्नुपर्छ, पैसा कमाउनु सजिलो छैन नि। तपाईँहरूलाई भिडियो हेरिदिनु हेरिदिनु भनेर त्यसै भने होइन नि साथीहरू। हेर्नु त यहाँ यस्तो मिहिनेत गरेर भिडियो बनाउनुपर्छ, भिडियो बनाउनुपर्छ, भिडियो सँगसँगै काम गर्नुपर्छ। तपाईँहरूले कहिले सक्सेसफुल बनाइदिनुहुन्छ हौ हामीलाई? यस्तो गर्मीमा यस्तरी काम गर्नुपर्छ साथीहरू, त्यो पनि ज्याकेट ग्लोभ्स लाएर, त्यो पनि राम्रो राम्रो छानी छानी हाल्नुपर्छ। केही भन्नु छ कि?
यसरी बोकेर लानुपर्छ यहाँ 25 किलो 12 किलो जति यसरी यहाँ भरि छ।
देखाउनु त। मोबाइल फुट्ने गरी घाम चर्किन्छ साथीहरू, भ्लग बनाउनु पनि डरै लाग्ने। यसरी गर्नुपर्छ काम। ल हेर्नु यसरी अनि हुन्छ कहीँ।
बुढी पोथी बसे जसरी बसेर गरिरहेछु म त। गर्मी धेरै छ, कहिले जिन्दगीमा कहिले घाममा काम गरेको थिएन, पहिलोचोटिको गर्दैछु, त्यो पनि यहाँ मर्ने तालले पसिना आउने रहेछ साथीहरू। हेत्तेरिका, काम गरेर गरी खाइएला जस्तो छैन है साथीहरू। तपाईँहरूले माया गरिदिनु भयो भने केही होला कि भन्ने आश गरेको। हेर्नु टमाटर झरेर भुइँतिर आश गरेको, खै तपाईँहरूले बेवास्तै गर्नु भएन, बेवास्ता गर्नुभयो साथीहरू, अनि हुन्छ कहाँ? एउटा एउटा बोट छान्दै गर्नुपर्ने रहेछ है। हेर्नु त यहाँ जीवनमा पहिलोचोटि गरेको काम छ, काम यस्तो काम गरेर कसरी उँभो लाग्नु हो। म त ढाडबाट तप तप पसिना चुन्छ, चाकमा पुग्ने गरी अनुहारबाट पसिना चुन्छ। काम गर्नु देखे जस्तो सजिलो चाहिँ छैन रहेछ है भन्ने कुरा आफैले गरेपछि मात्र प्रमाणित हुने रहेछ। यस्तो
यो चाहिँ अलिक हुँदैन, यो
हेर्नु त यहाँ पाकेर कस्तो भएको, पाकेर के कति धेरै पाएको। ला हरियो पनि टिप्दै फ्यात्तै। साथीहरू त्यो घाम त्यसै दुब्लो नहुने रहेछ, 1-2 किलो त पसिनाले यो भनेको ऊ तल खाएको रहेछ, पसिनाले नै घट्ने रहेछ साथीहरू। लु 1-2 किलो त ल देख्नुभयो कस्तो भए हालत। ल अब एकछिनमा भेट्नेछौँ है साथीहरू। बल्ल बल्ल अलिकति घाम कम भयो, यस्तो घाम छ, यस्तो घाम छ नि कुरै नगरौँ है। पसिना देख्नुभयो। मम्मी चाहिँ टमाटर ओसार्दै हुनुहुन्छ, टिपेको टमाटर। हाँसेर मर्नु होला भिडियो हेरेर हाम्रो। फेरि कहिले टिपिसक्नु, बोट रे भएभरको बोटको लटारम्मे सबै पाकेको छ साथीहरू। सघाउन आइदिनु हो यसो, अनि 15-20 किलो जति फ्रीमै लिएर जानु। यस्तो गाह्रो घाममा है। म चाहिँ फर्स्ट एन्ड लास्ट हो यो, साह्रै गाह्रो हुने रहेछ भन्दै साथीहरू टिप्नु त पर्यो। अब म भित्रतिर छिर्नु पर्यो, यस्तो यस्तो झाडीमा घारी के केमा। म त लुगा फोहोर भए नि होस् भए नि होस् भन्दै हेर्नु नि यसरी टिप्नुपर्छ, पाकेको पाकेको यसरी टिप्नुपर्छ साथीहरू। देख्नुभयो पानी पर्दै नै हुन्थ्यो, कति धेरै गर्मी भएको है। आज पुन्टेलाई छोडिदिएको मैले ड्याडीसँग, सधैँ यति बेला सुत्थ्यो मजाले, म नि सुत्थेँ ऊ सँगसँगै। आज चाहिँ ड्याडीलाई सन्चो नभएको भएर ड्याडीको साटो गरिदिउँ न त भनेर आएको साथीहरू। मर्ने ताले गाह्रो हुँदो रहेछ। अनि है म त अगाएँ, पहिलोचोटिमै अगाएँ। यसरी टिप्नुपर्छ हेर्नु ल, यहाँ टिपेर टङ्काटङ यसरी हाल्नुपर्छ। नेपालमा पैसा त रुखमा फल्छ नि साथीहरू, भनेको यस्तै हो क्या। रुख यो हो, टिप्ने बेच्ने अनि पैसा आउँछ। गर्नु जाने भने नेपालमा नै रुखमा फल्छ भन्नुको अर्थ यही होला जस्तो लाग्यो मलाई चाहिँ। हेर्नु नि भित्रभित्रदेखि निकाल्नुपर्छ पाकेको, छानी छानी हाल्नुपर्छ, फेरि कुहिएको हाल्नु हुँदैन, दाग बसेको हाल्नु हुँदैन, सबै निकालेर फ्यालिदिन्छन् व्यापारीहरूले। कम त गाह्रो छ हामीलाई। फेरि घाम चर्को ल, एकैछिन हेर्नु त, बादल लाग्दै पनि हुन्थ्यो। अब यताको बाटो फर्किनु पर्यो।
म चाहिँ एकै ठाउँ बसी बसी टिपिरहेछु है, गाह्रो भएर। हजुर के भन्नुहुन्छ? ए सानो मम्मी के भनेको? ए चल्छ हावा, मर्ने तालले यस्तो घाम लागिरहेछ, हावा त चलिगयो नि। लु साथीहरू, तपाईँहरू पनि हाम्रो काम गरेको भिडियो हेर्दै इन्जोय गर्नु होला। यसरी टिप्नुपर्छ। तपाईँहरू किनेर खन खन पैसा गनेर किनेर खानुहुन्छ नि, हामीले यहाँ यसरी टिप्दिएर पठाउनुपर्छ। टिपेर अनि के अरे टिपेर यस्तो मिहिनेत गरेर छानी छानी गरेर गरेपछि त भाउ पनि त्यसरी दिनु नि, दिँदैन साथीहरू। हामी किसानेलाई त झन् दिँदै दिँदैन, हजुरहरूलाई महँगो तिरेर किनेर खानुपर्छ। घाटा भनेको फलाउने र किनेर खानेलाई, साउको पेट र अनि दलालको पेट मात्र भर्ने गरी हामीलाई त केही फाइदै छैन। कतिजना साउहरू हुनुहुन्छ होला, उहाँहरूलाई प्याच पर्ला, के अरे पेच पर्ला है, प्याच होइन पेच पर्ला। तर ट्रुथ is bitter भनेको थाहा होला नि, सत्य जहिले पनि तितो हुन्छ। ए अहिले एकछिनमा भेट्छ साथीहरू। म त पुरा ब्यालुन जस्तै भइसक्यो, रातो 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 रेड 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 भइसक्यो साथीहरू, गर्मीले गर्दाखेरि। मेरो चाहिँ फेरि यस्तो खालको स्किन छ कि अरू कालो हुन्छन्, म चाहिँ पुरै रातो हुन्छु। गर्मीले सिल्टिने बेला भइसक्यो। हट, यति धेरै पाकेको छ कि, यति धेरै पाकेको छ कि बाफ्रे बाफ, कुरै नगरौँ। फेरि 2-4 दिनमा फेरि भइहाल्छ है। कति रातो रातो।
पाकेको भएर मोबाइलले मजाको के गर्नु पऱ्यो भनेर पाइप पनि त दिएला नि त्यसले होइन, पाइप दिन्छ होला।
खानेपानीको हो मम्मी, जोडेर यता फिट गरेर ल्याए नि हुन्थ्यो।
धारा खोल्नुहोस् त भन्नु लाग्छ।
आइछ है क्या, न त जोडेर यतै लिएर राख्नु पाए हुन्थ्यो है। धारा छ क्या यतै,
होइन पाइप ल्याउने,
त्यो उयो फ्लेक्जिबलवाला पाइप होला।
त्यो नरम पाइप ल्याउनु पर्छ कि।
लु बल्ल अलिक घाम कम भएको हो कि जस्तो भएछ के, फेरि एकछिनमा जस्तो तस्तो हुन्छ घाम कम भएको हो कि जस्तो मात्र भएछ भनेको के। यस्तो डेन्जर पाकी छ है साथीहरू, हेर्नु मर्ने तालले पाकी छ। आएर बिहानदेखि बेलुकासम्म टिपेर अनि फ्रीमै लिएर जानु 4-5 किलो। आएर टिपिदिनु अनि त्यसरी 4-5 किलो फ्रीमै लिएर जानु है, नजिकको साथीहरूले लिएर जाँदा हुन्छ। यसरी टिप्नुपर्छ ल हेर्नु यहाँ
टिकट लिएर आइज भन्नुहुन्छ भने मोबाइल त गोरा चलाउनु हो भने
गर्मी हेर्नु, पसिना हेर्नु साथीहरू, यस्तो गर्मी छ, यस्तो गर्मी छ। अनुहार त पुरा रेड कलरको ब्यालुन जस्तै देख्छु त म त आफूले आफूलाई। एकै बोटमा यति धेरै पाकी छ ल हेर्नु यहाँ।
तर हिजो अस्तिको घाममा लानुपर्ने भन्ने त हिजो पकाउनु
म त सके पो,
तर आज त बाबा लाग्यो नि है।
म त सक्दिनँ है, सक्दिनँ।
कति छ कुनै मान्छेले गरेको काम गर्नु सक्दैन, अलिकति फर्क गर्नु टाइम लाग्छ।
कति गाह्रो हो, कति पसिना आएको मलाई। ए म त मर्छु कि क्या हो। हेर्नु न अनुहार, हेर्नु न अनुहार, कुन्ताको बेलुन जस्तो गोलो अनुहार, झन् त्यही माथि काम गरेर घामले रातो हुँदा त प्योर टोटल बेलुन देख्ने रहेछ। म त मर्छु कि क्या हो।
हाँस्नु कि रुनु हो यस्तो घाममा, कति गाह्रो हुने रहेछ भन्ने कुरा चाहिँ पहिलोचोटि बुझेँ है मैले चाहिँ। बल्ल हावा आयो अलिअलि भए पनि। अनि के छ त हजुरहरूको हालखबर, ठिकै होला नि? कमेन्ट गर्नु होला है कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भ्लग भनेर चाहिँ। अनि जसले मलाई सपोर्ट गर्छु भनेर भन्नुभएको छ उहाँहरूले अभियसली गर्नुहोला भनेर फेरि पनि एकचोटि रिमाइन्ड गर्नु चाहे। टिप्नुपर्छ हेर्नु न, छानी छानी टिप्नुपर्छ साथीहरू यसरी। म चाहिँ टोपी सोपी खोलिदिइसकेँ गर्मी भएर धेरै नै। हेर्नु यस्तो भित्र भित्र पाकेको हुन्छ अनि घुस्री घुस्री टिपेर हाल्नु पर्ने। ल म चाहिँ यता बाल्टी तानेर यो बाल्टीमा हाल्नु पर्यो। धेरै बल्ल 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 टमाटर टिपेर अब आधी आधी बनाएपछि बल्ल हावा चल्दैछ बेसरी। हेर्नु है यो अघि चाहिँ त्यत्रो बेर बेसरी घाम लाग्यो। यहाँ टमाटर यो चाङ नमिलेर झरेर फेरि डबल टिप्नु पर्यो। यहाँ मम्मीले चिसो ल्याइदिनु भएको छ। डेन्जर हावा चल्यो कि, यस्तो डेन्जर हावा चल्यो कि मान्छे उडाउने हावा चलेछ अहिले चाहिँ। चाहिने बेला चाहिँ चल्दैन साथीहरू, नचाहिने बेला हावा चलेछ। देख्नुभयो हावा कति चल्छ। हाम्रो चाहिँ घिरौँलाहरू बल्ल यत्रो यत्रो हुनु सुरु गरे, चिचिला लाग्नु सुरु गरिसक्यो। हावाले उडाउला जत्तिकै हावा आइसक्यो। ड्याडी चाहिँ माथि पानी लाउँदै हुन्छ, हाम्रोतिर चाहिँ सुनकोसीको पानी बल्ल आइपुग्न थाल्यो। ओहो उडाउँछ कि क्या हो, लिची आँप रहला के हो यत्रो हावा आउँदा। बाफ्रे कस्तो डेन्जर हावा आएको। ल साथीहरू अब हावासावाको कुरा छोडिदिउँ, खुरुखुरु टमाटर टिप्नपट्टि लाग्नु पर्यो भन्दै अब एकछिनमा भेट्ने छौँ है त हजुरहरूसँग। टमाटर चाहिँ हेर्नु यहाँ यस्तो यस्तरी टिप्नुपर्छ कि साथीहरू, कस्तो मजाले पाकेको छ, यस्तो राम्रो छ कि कुरै नगरौँ। देख्नुभयो नि मेहनतको फल। बिहानदेखिको एकदम के अरे एकदमै घामदेखिको लिएर टिपेको, अहिले चाहिँ लगभग 4:30 हुन लागिसक्यो साथीहरू, त्यो पनि टिपिसकेको छैन। क्रिएट चाहिँ यताउता चारैतिर छ, यस्तो छ। हेर्नुहोस् है हालत, हेर्नुहोस् यहाँ। हाई के छ हुन्छ मम्मी, अनि ऊ कता हुनुहुन्छ, ऊ त्यता त्यहीँ हुनुहुन्छ, त्यहाँनिर पिङ्क कलर हल्का देख्छ, त्यहाँ भाउजू हुनुहुन्छ।
अनि म चाहिँ यता कुना कुनाको टिपेर यहाँ भराइहाल्नु पऱ्यो भनेर यता कुना कुनामै छु। अहिले चाहिँ अलिक शीतल हुँदै गयो साथीहरू, पानी चाहिँ परेन, गाडाङगुडुङ हावाहुरी एकदम आएको थियो तर पानी चाहिँ परेन, शीतल चाहिँ भएको छ अहिले चाहिँ। टमाटर चाहिँ यति धेरै टिपिसकेको साथीहरू, देख्न सक्नुहुन्छ कति धेरै छ भनेर। अलरेडी लगिसकिसक्यो मान्छेहरूले 3 क्रेट। छोडिदिनु छोडिदिनु खेलोस्। ड्याडी चाहिँ ओसार्दै हुनुहुन्छ अझै पनि। ए हात मात्र ग्लोभ्स झिकेर हात धोएर माथि आएको साथीहरू। अनि मम्मी चाहिँ चौचौहरू लिन जानुभएको छ खाजा खानलाई। खाजा त खानु पर्यो कि कसो हो, यति गाह्रो यति गाह्रो कुरै नगरौँ। जिन्दगीमा पहिलोचोटि के के गर्नु पर्छ। मलाई कति अनौठो देखेको हेर्नु न, कपाल त्यो सिपिक्क पारेकोले। म तपाईँहरूकै साथी एन्जेलिना हो। म चाहिँ अनौठो देखेको छ भनेर मात्र भनिदिएको है साथीहरू।
पेन, इङ्कहरू।
उहाँ चाहिँ हाम्रो कान्छी है, सोसियल सर्भिस वर्कर पनि हो।
यो चाहिँ पेन रहेछ। यो बक्स चाहिँ
दिने ड्रेस कसलाई दिने रे, कस्तो बिर्सेको मैले, कसलाई दिनु लागेको रे यो बुक कपी।
लागि हामीहरूको चाहिँ कार्यक्रम यो स्कुलको बच्चाहरूको लागि। यो चाहिँ
कस्तो कालो आएको है। हाम्रो कान्छी नन्द चाहिँ काममा मात्र होइन, सोसियल वर्करमा पनि एक्टिभ हुनुहुन्छ है।
बच्चाहरूलाई यो छात्रवृत्ति दिने, यो सरकारी स्कुलमा पढ्ने बच्चाहरूको लागि छात्रवृत्ति कार्यक्रम छ। त्यसको लागि
सरकारी कपीहरू सब, अनि त्यसपछि झोला, त्यसपछि ड्रेस,
पेन्सिलहरू चाहिने आवश्यक सामानहरू,
एक वर्षको लागि चाहिने आवश्यक सामानहरू सबै दिन लाग्नु भएको छ।
पेन्सिलहरू भयो, इङ्कहरू सबै चाहिँ।
कान्छी चाहिँ घरको काममा मात्र होइन, बाहिर सोसल वर्कमा पनि एक्टिभ हुनुहुन्छ है। देख्न सक्नुहुन्छ हाम्रो नन्दजी। कान्छी भन्छौँ, फेरि हजुरहरूले को कान्छी भन्नुहुन्छ होला, हाम्रो बहिनी कान्छी, नन्द कान्छी। उहाँ चाहिँ कान्छी छोरी भएको भएर कान्छी कान्छी। त्यो चाहिँ के हो?
यो इङ्क, यो पेनमा हाल्ने इङ्क भयो।
ए छुट्टै खालको रहेछ त है। यहाँनिर सामान हेर्दै हुनुहुन्छ, के के आइपुग्यो के के आइपुगेन भनेर चेक गर्दै हुनुहुन्छ उहाँले चाहिँ।
यो चाहिँ हाम्रो कक्षाहरू, जतिजना कक्षाको हुनुहुन्छ उहाँहरूलाई चाहिँ
के के ल्याएको छ? नौजना मात्रै हो तपाईँ?
हामीहरूको पट्टि चाहिँ 9जना।
सानोहरूको लागि सानै रहेछ, ठुलोहरूको लागि ठुलै रहेछ है।
यो कक्षा 1देखिको 3सम्म, त्यो 6 कक्षालाई भयो, यो 10 कक्षाको लागि भयो।
कस्तो राम्रो राम्रो कि। ए 10 क्लासको लागि पनि छ छात्रवृत्ति? ए
10 क्लाससम्मको लागि
एक वर्षको लागि आनन्द ल, केही किन्नै नपर्ने, ब्याग, ड्रेस, पेन, पेन्सिल
1देखिको 10 क्लाससम्मको लागि
यो चाहिँ कसलाई?
सब कुरा साथीहरू। कति आनन्द हेर्नु न।
यो ड्रेसहरू
यो चाहिँ स्कुल ड्रेस,
यो जुत्ता चाहिँ यस्तो होइन।
हो, यही हो।
सरकारी स्कुलको यही हो त।
अहिले चेन्ज भएको हो कि त्यो आइरन
देखिसकेँ मैले। यस्तो काममा पनि एक्टिभ हुनुहुन्छ है हाम्रो बहिनी चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो कागज यही हो, नाम
होइन नि, त्यो लिस्ट होइन नि, अर्को लिस्ट हो।
हामी चाहिँ खाजा खान थाले। पुन्टेहरू चाहिँ यसरी लिएर जानुहुन्छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यति घाममा टिपेको टमाटर आज कति क्रेट भयो टोटल? 23 क्रेट। ल 7 बजिसक्यो साथीहरू। आज चाहिँ 23, 24, 25, 26 क्रेट टिपेछौँ जम्मा भनौँ न। म चाहिँ अनि यता खाना बनाउँदैछु, मेरो बाबु चाहिँ सुती छ। म चाहिँ यहाँ चिकन फिट सफा गर्दैछु। खाना र दाल पाकिसक्यो साथीहरू। बनाउँछु भन्दा भन्दै मेरो बेबी नै सुत्यो। आज दिउँसो सुतेको थिएन नि त, म जिन्दगीमा पहिलोचोटि काम गर्न गएको नि त साथीहरू। त्यही भएर अब चाहिँ म छिटो छिटो तरकारी र दाल झान्छु, तरकारी फ्राई गरिहाल्छु, अनि त्यसपछि भेट्छु है त हजुरहरूसँग। Stay tune. 7 भइसकिसक्यो साथीहरू, अझै खाना पाकिसकेको छैन। के गर्नु, यता गर उता गर गर्दा गर्दै समय बितेकै थाहा हुँदैन। मेरो छोरा नै उठिसक्यो। अब चाहिँ म आरामले खाना बनाउँछु अनि त्यसपछि मात्र भेट्छु है त। हामी चाहिँ खानासाना खायो अरे पनि, हामी चाहिँ नभनौँ, म चाहिँ खानासाना खायो अरे माथि आइसकेँ। आजको ऱ्यान्डम भ्लग्स, काम गरेको भ्लग्स, लाइफमा फर्स्ट टाइम टमाटर टिपेको भ्लग्स के कस्तो लाग्यो साथीहरू हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो छोरा चाहिँ तलै छ, उसलाई जब निन्द्रा लाग्छ तब आउँछ साथीहरू, नत्र भने चाहिँ ऊ बुवा आमासँगै बस्न खोज्छ, आउनु मान्दैन, त्यसै कारणले ऊ तलै छ। अहिले आएपछि लिनु यहीँ ल्याइदिनुहुन्छ अनि लिन्छु। अनि मेरो भ्लग्स चाहिँ आज के कस्तो लाग्यो साथीहरू अनेस्टली भन्नु होला है त, काम गरेको भ्लग्स। अनि भन्दै आज चाहिँ बिताउँछु साथीहरू, माया साथ सपोर्ट दिनु होला। अनि के भन्छ यस्तो बोल्दा बोल्दै बिर्सिएको, नयाँ कोही हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई छुट्टिन्छु है त।